सक्यौँ फङ्सनको बेसिक डेफिनेसन र फङ्सनलाई सिम्पली टु पार्ट्समा अरू टु टाइप्सको चाहिँ फङ्सन हुन्छ हाम्रो सी प्रोग्रामिङ ल्याङ्ग्वेजमा। First one is library function, जसलाई चाहिँ इनबिल्ट फङ्सन पनि भनिन्छ र त्यसको इक्जाम्पल हेरिसक्यौँ भने अब हाम्रो अर्को टाइप छ user define function. So user define function भन्नाले त्यस्तो फङ्सन हो जो चाहिँ युजरले आफूलाई आवश्यक परेको खण्डमा प्रोग्राम लेख्दाखेरि के गर्छ त अन the spot define गर्छ भने त्यस्तो फङ्सनलाई चाहिँ हामीले सिम्पली के भनिन्छ त युजर डिफाइन फङ्सन भनिन्छ है। यसको डेफिनेसन हेरौँ। So user define function are those function that are generally defined by the user. कसले डिफाइन गर्ने? युजरले डिफाइन गर्ने। सो कहिले डिफाइन गर्ने त भन्दा while writing a program. And this function can be improved, modified according to the needs of the programmer. So प्रोग्रामरले आफ्नो निड्स अनुसार के गर्न सक्छ त युजर डिफाइन फङ्सनहरूलाई इम्प्रुभ गर्न सक्छ, केही चेन्जेसहरू ल्याउनु पर्यो भने त्यस्तो केसेसमा के गर्न सक्छ, मोडिफाई गर्न सक्छ। सो त्यो फिचर्स प्रोभाइड गर्छ हामीलाई युजर डिफाइन फङ्सनले। वेराज इनबिल्ट फङ्सन जो लाइब्रेरी फङ्सन थियो त्यस्तो त्यो फङ्सनमा चाहिँ हामीलाई यो फिचर चाहिँ प्रोभाइड हुँदैन है। हामीले लाइब्रेरी फङ्सनलाई मोडिफाई गर्न पाउँदैनौँ, तिनीहरूको मिनिङ के हुन्छ त अलरेडी फिक्स्ड हुन्छ कम्पाइलरमा। सो जे कामका लागि बनाइएको हो ती फङ्सनलाई तिनीहरूले अलवेज त्यो काम मात्र के गर्छन् त पर्फर्म गर्छन्। जस्तै प्रिन्टएफ भन्ने जुन लाइब्रेरी फङ्सन छ त्यसको काम के छ त फिक्स छ, के गर्ने अलवेज जो मेसेज छ त्यसलाई डिस्प्ले गराउने हो भने अब हामीले त्यो प्रिन्टएफ फङ्सनलाई चाहिँ कुनै अर्को कामको लागि दुईवटा नम्बरलाई जोड्नु पर्यो, एड गर्नु पर्यो भने त्यस्तो केसेसमा युज गर्न पाइएन। युजरबाट इनपुट लिएर अब त्यसलाई स्टोर गर्नलाई स्क्यानएफ भन्ने फङ्सन बनाएको छ भने अब त्यो स्क्यानएफ फङ्सनलाई चाहिँ हामी अर्को आफ्नो युजको लागि के गर्न सक्दैनौँ त प्रयोग गर्न सक्दैनौँ। र युजर डिफाइन फङ्सन जुन छन् यिनीहरू चाहिँ हामीले के गर्नुपर्छ त डिक्लेयर गर्नुपर्छ, डिफाइन गर्नुपर्छ। के का अनुसार त भने त्यो फङ्सनको एउटा सिन्ट्याक्स हुन्छ, त्यो सिन्ट्याक्स अनुसार चाहिँ हामीले युजर डिफाइन फङ्सनहरूलाई डिक्लेयर र डिफाइन गर्नुपर्ने हुन्छ। Okay, so example of user define function हेर्नुभन्दा अगाडि हामीले फर्स्टमा चाहिँ यो कम्पोनेन्ट्स अर एलिमेन्ट्स अफ फङ्सनहरू बुझ्न जरुरी छ है। The different components of the function are, तिनवटा कम्पोनेन्ट्सहरू हुन्छ। सिम्पली फङ्सन तिनवटा कम्पोनेन्ट्स मिलेर बनाएको हुन्छ। First one is function declaration, त्यसपछि आउँछ फङ्सन कल र अर्को हुन्छ फङ्सन डेफिनेसन। सो फर्स्टमा हेरौँ फङ्सन डिक्लेरेसन भनेको के, डिक्लेरेसन है। So it is also called the function prototyping. Function डिक्लेरेसनलाई हामीले फङ्सन प्रोटोटाइपिङ पनि भनिन्छ। सो कुनै पनि प्रोग्राममा फङ्सन युज गर्ने हो भने त्यो प्रोग्राममा फर्स्ट स्टेप भनेको हाम्रो अलवेज के हुन्छ त फङ्सन डिक्लेरेसन हुन्छ। फङ्सन डिक्लेरेसनको काम के हो भने कम्पाइलरलाई चाहिँ हाम्रो यो प्रोग्राममा चाहिँ यो नामको फङ्सन चाहिँ युज भइरहेछ है भनेर जस्ट इन्फर्म गर्नु मात्रै हो है। सो फङ्सन डिक्लेरेसनको सिन्ट्याक्स के हुन्छ त भने फर्स्टमा हुन्छ रिटर्न टाइप, त्यसपछि फङ्सनको नेम हुन्छ, त्यसपछि हुन्छ त्यसको प्यारामिटर लिस्ट। जस्तै इक्जाम्पल हेरौँ अनि राम्रोसँग बुझिन्छ यो। फर्स्टमा हामीले यहाँ एउटा इन्ट भन्ने राखेका छौँ, यो भने चाहिँ रिटर्न टाइप हो है। त्यसपछि फङ्सनको नाम छ सम भन्ने फङ्सनको नाम बनायो र यसले दुईटा प्यारामिटर युज गरिरहेछ यहाँ एक्स र वाइ भन्ने। यसरी चाहिँ के गर्न सकिन्छ, फङ्सनलाई सिम्पली डिक्लेयर गर्न सकिन्छ। त्यसपछि सेकेन्ड पार्ट छ फङ्सन डेफिनेसन। फङ्सन डेफिनेसन भन्नाले अब जो एक्चुअल स्टेटमेन्ट्सहरू हुन्छन् त्यो कुराकानी डिफाइन गरेको हुन्छ फङ्सन डेफिनेसनभित्र। जो कुराकानी चाहिँ हाम्रो जब प्रोग्राम एक्जिक्युट हुन्छ त्यति बेला ती लाइन्स अफ कोडहरू चाहिँ के होलान्, एक्जिक्युट होलान् है। It is the most important aspect of the program. र जब फङ्सन कल हुन्छ त्यसपछि हाम्रो यो फङ्सन डेफिनेसनमा चाहिँ के आउँछ त कन्ट्रोल आउँछ प्रोग्रामको। जस्तै यसको सिन्ट्याक्स हुन्छ हाम्रो रिटर्न टाइप हुन्छ फर्स्टमा, त्यसपछि हुन्छ फङ्सनको नेम, then हुन्छ प्यारामिटर लिस्ट, अनि पछि हुन्छ कर्ली ब्राकेट स्टार्ट र यहाँभित्र हुन्छ मेन फङ्सनको के त बडी। भन्नाले जो कोड चाहिँ हाम्रो एक्जिक्युट हुनुपर्ने हो फङ्सन कल भइसकेपछि फङ्सन डेफिनेसनभित्र आएर जे काम हुनुपर्ने हो त्यो काम कुरो डिफाइन हुन्छ हाम्रो यहाँ है। ओके, यसको इक्जाम्पल हेरौँ। फर्स्टमा छ यहाँ रिटर्न टाइप इन्ट, त्यसपछि फङ्सनको नाम छ सम भन्ने र यसले दुईटा प्यारामिटर युज गर्छ एक्स र वाइ। र यो कर्ली ब्राकेटभित्र आएर के गरेको छ त यहाँ एडिसन अपरेसन पर्फर्म गरेको छ, एक्स र वाइलाई जोडेको छ र त्यसलाई के गरेको छ त यहाँबाट रिटर्न गरिदिएको छ है। र अर्को पार्ट छ फङ्सन कल, अर्को कम्पोनेन्ट्स भनेको हाम्रो function call. So a function call is specified by the function name followed by a argument which are included in the parenthesis र terminated by always with semicolon. So function call भन्नाले फङ्सनको त्यस्तो कम्पोनेन्ट्स हो जसमा चाहिँ फर्स्टमा डिफाइन गर्दाखेरि फङ्सनको नाम लेख्नुपर्छ र त्यो फङ्सनको नामभन्दा ठ्याक्क पछाडिपट्टि हामीले प्यारामिटर के के प्यारामिटर चाहिँ त्यो फङ्सन कल गर्दाखेरि पास गर्ने त त्यो कुराकानी डिफाइन गरेर आउनुपर्छ है। जस्तै इक्जाम्पल हेरौँ, यहाँ सम भन्ने फङ्सन हामीले अलरेडी डिफाइन गरिसकेका छौँ, त्यो फङ्सनको नाम छ सम र यसले दुईटा प्यारामिटर लगेर जान्छ के के, num1 र num2 भन्ने। सो यो भने फङ्सन कल हो र फङ्सन कल के हुन्छ भनेको थियो, always terminated with a semicolon. So यो चाहिँ सेमिकोलनले के गर्यो त, टर्मिनेट गर्यो है। Whenever the function is called, the control pass to the function definition part. जब हामी के गर्छौँ, फङ्सनलाई कल गर्छौँ, त्यसपछि यो जो फङ्सन कल हुन्छ त्यसपछि कन्ट्रोल कहाँ जान्छ त, यो फङ्सन डेफिनेसन पार्टमा आउने हो है। ओके, अब इक्जाम्पल हेरौँ, यो इक्जाम्पल हेऱ्यो भने त्यहाँबाट झन् राम्रोसँग बुझिन्छ है। ल, यहाँ एउटा सिम्पल इक्जाम्पल छ, program to find the sum of two numbers by using function. Function use गरेर कुनै दुईवटा नम्बरको सम फाइन्ड आउट गर भन्यो। क्वेसनले के भनिरहेछ, एभ्री टाइम हामीले क्वेसनलाई राम्रोसँग पढ्नुपर्छ र त्यो क्वेसनले भन्न खोजेको कुरा के हो त्यो कुराकानीलाई चाहिँ बुझ्नुपर्ने हुन्छ है। यहाँ चाहिँ क्वेसनले भनिरहेछ फङ्सन युज गरेर दुईवटा नम्बरको सम क्यालकुलेट गर भन्यो। के गर्ने, दुईवटा नम्बरको सम क्यालकुलेट गर्ने, के युज गरेर, by using function. Okay, so every प्रोग्राममा फर्स्ट काम हुन्छ हाम्रो अलवेज हेडर फाइललाई डिफाइन गर्ने, हेडर फाइल डिक्लेयर गर्ने। ओके, इन्क्लुड stdio.h। त्यसपछि हेडर फाइल सकिने बित्तिकै लेखिसकेपछि हाम्रो पहिलो काम हुन्छ फङ्सन डिक्लेरेसनको है। फङ्सन डिक्लेरेसनको सिन्ट्याक्स हामीले अघि पढिसक्यौँ। के हुन्छ, फर्स्टमा रिटर्न टाइप, त्यसपछि फङ्सनको नाम हुन्छ र यो फङ्सनले युज गर्ने प्यारामिटरहरू के के हुन्छ त्यो प्यारामिटरहरू डिफाइन गरेर हुन्छ। र त्यसपछि फङ्सन डिक्लेयर गरिसकेपछि हामी आउँछौँ मेन फङ्सनमा, मेन फङ्सनलाई डिफाइन गर्छौँ। सो इन्ट मेन, त्यसपछि कर्ली ब्राकेट स्टार्ट र क्लोजिङ। अब यहाँभित्र हुन्छ लजिक है। मेन फङ्सनभित्र गइसकेपछि अलवेज पहिलो काम हाम्रो के, प्रोग्राममा युज हुने भेराबलहरू के के भेराबलहरू आवश्यक पर्न सक्छ त्यो भेराबलहरू डिक्लेयर गर्ने है। अहिले चाहिँ के भनेको छ, यो भेराबल डिक्लेयर गर्ने कतिवटा भेराबल चाहिन्छ, के चाहिन्छ, कसरी थाहा पाउने त भने क्वेसन पढेर थाहा पाउनु पर्ने हुन्छ। यो हामीले के भनेको छ क्वेसनले, सम अफ टु नम्बर, दुईवटा नम्बरको सम क्यालकुलेट गर भनेको छ भने अब के चाहिएला त, पहिलो कुरा दुईवटा नम्बरहरूलाई स्टोर गर्नलाई दुईवटा भेराबल चाहिएला भन्ने थाहा पाउनु पऱ्यो। सो num1 भन्ने एउटा भेराबल बनायौँ र भेराबल डिक्लेयर गर्ने रुल हुन्छ त्यो हामीलाई थाहा छ। के हुनुपर्छ, भेराबल डिक्लेयर गर्दाखेरि अलवेज फर्स्टमा डेटा टाइप लेख्नुपर्छ है, डेटा टाइप। सो मैले सर्टकटमा लेखेँ डिटी, त्यसपछि हुन्छ भेराबलको नाम। सो यसलाई मैले सर्टकटमा लेखेँ भिएन र इक्वल्स टु, यदि स्ट्याटिकल्ली त्यहीँ चाहिँ असाइन गर्ने हो भ्यालु भने इक्वल्स टु भ्यालु हुन्छ र सेमिकोलन हुन्छ, होइन युजरबाट माग्ने हो भने त्यस्तो केसेसमा चाहिँ यो इक्वल्स टु भ्यालु परेन है। सो डेटा टाइप र भेराबलको नेम मात्र हुन्छ। ओके, अब हामीले एउटा num1 भन्ने भेराबल डिक्लेयर गऱ्यौँ जसमा चाहिँ भ्यालु असाइन गऱ्यौँ कति, 5। यो भने के हो भने अब एकैछिन है, यसलाई मैले इरेज गरेँ। ओके, एउटा भेराबल बनायौँ हामीले के, num1 भन्ने, यसलाई मैले सर्टकटमा n1 लेखेँ है। त्यसपछि यसभित्र भ्यालु चाहिँ कति असाइन गराएको छ, 5। यो लाइनको काम भने यो हो, यति। सेकेन्ड num2 भन्ने भेराबल बनाऊ, भ्यालु असाइन गर कति, 10। So here is the num2 भन्ने variable, so this is num2 र यहाँभित्र भ्यालु कति असाइन गराएको छ त, 10। ओके, र अब दुईटा नम्बरलाई जोड्नु पर्ला, जोडेर काहीँ न काहीँ त स्टोर गर्नु पर्ला। सो के गर्यो त, एउटा रिजल्ट भन्ने अर्को भेराबल बनायो है, रिजल्ट भन्ने अर्को भेराबल, यसलाई मैले सर्टकटमा लेखेँ आर। सो यो रिजल्टमा चाहिँ अब डाइरेक्टली यहीँ एड गरेको छैन। किन एड गरेन, किनकि हामीले अहिले फङ्सनको कन्सेप्टलाई फलो गरिरहेछौँ भने फङ्सन कल गरेर फङ्सन डेफिनेसन पार्टमा जानु पऱ्यो, त्यहाँ चाहिँ मेन काम कुरो अपरेसन त्यहाँ पर्फर्म हुनु पऱ्यो र त्यहाँबाट रिटर्न दिनुपर्ने हो भ्यालु। सो त्यही भएर रिजल्ट भन्ने भेराबलमा भ्यालु स्टोर गराऊ, equals to assignment operator, equals to भने असाइनमेन्ट अपरेटर। अब कहाँ जाने त, फङ्सन कल गरिदियो। हेर, सम भन्ने फङ्सनलाई कल गर, प्यारामिटर लगेर जाऊ के के त, num1 र num2 भन्ने जुन भेराबलभित्र भ्यालु छ त्यो भ्यालु लगेर जाऊ। सो यो भनेको के हो, फङ्सन कल हो नि। अब num1 को भ्यालु कति छ, 5, यो 5 आएर num1 मा बस्यो। num2 भित्र भ्यालु कति छ, 10। सो num2 को भ्यालु कति हो, 10। अब यो 5 र 10 बोकेर फङ्सन गयो कहाँ, फङ्सन कल भयो फङ्सन डेफिनेसनतिर गयो, मुभ भयो कन्ट्रोल। अब फङ्सन डेफिनेसन कहाँ छ त? यहाँ छ। भने फङ्सन डेफिनेसनको सिन्ट्याक्स थाहा छ हामीलाई, के हुन्छ फर्स्टमा? रिटर्न टाइप, सरी यहाँ मैले रिटर्न टाइप लेख्न छोडेको रहेछु है। सो यहाँनिर इन्ट, यहाँनिर हुन्छ इन्ट, इन्ट, त्यसपछि हुन्छ फङ्सनको नाम सम, त्यसपछि त्यसका प्यारामिटरहरू एक्स र वाइ। अब यहाँबाट जो 5 र 10 भ्यालु ल्याएको थियो त्यो 5 आएर स्टोर भयो के भित्र त? एक्स भित्र। Then जो 10 आएछ यो आएर स्टोर भयो कहाँभित्र? वाइ भित्र है। फङ्सन डेफिनेसनमा आछौँ हामी अहिले। ओके, अब यो कर्ली ब्राकेटभित्र गयो र एक्चुअल जो अपरेसन पर्फर्म हुनुपर्ने हो यहाँभित्र डिफाइन हुन्छ भनेको थियौँ हामीले। फङ्सन डेफिनेसनभित्र अलवेज के हुन्छ, मेन लजिक जो टास्क पर्फर्म गर्नुपर्ने हो त्यो कुराकानी डिफाइनमा हुन्छ। सो यो कर्ली ब्राकेटभित्र आइसकेपछि एक्स र वाइको भ्यालु के भयो त? एड भयो भन्नाले 5 + 10 कति भयो? 15। सो त्यो 15 चाहिँ यहाँनिर आएर बस्यो, एक्स प्लस why भन्नाले 5 + 10 15 भयो। र अब यसलाई के गरिदेऊ? रिटर्न गरिदेऊ। रिटर्न भने फिर्ता पठाउनु। ओके, जहाँबाट कहाँ फिर्ता पठाउ त? जहाँबाट फङ्सन कल भयो त्यहाँ फिर्ता पठाउ। फङ्सन कल कहाँनिरबाट भयो? यहाँनिरबाट भयो भने अब यो लाइन सर्लक्कै यो हटेर यहाँनिर के आयो सम्झिनु पऱ्यो हामीले, 15 भ्यालु आएर बस्यो, यहाँनिर आएर भ्यालु बस्यो 15। र यो 15 स्टोर चाहिँ कहाँभित्र भइरहेछ? रिजल्ट भन्ने भेरिएबलभित्र। सो यो अघिदेखि खाली थियो नि, अब यहाँ आएर भ्यालु कति बस्यो त? 15 है। ओके, ल अब रिजल्टभित्र आएर भ्यालु बसिसक्यो भने अब के गरिदिने? यसलाई प्रिन्ट गरिदिने। So print f the sum of %d and %d is %d। यहाँ यो %d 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 किन लेख्या भन्ने कन्फ्युज होला, म क्लियर गरिदिन्छु है। अब यो चाहिँ हाम्रो यो फर्स्टवाला %d आएर भ्यालु बस्नु पर्ला कसको? यो num1 भन्ने भेरिएबलभित्र जुन छ भ्यालु यसको। त्यसपछि सेकेन्डवाला %d आएर बस्नु पर्ला भ्यालु कसको? num2 भन्ने भेरिएबलभित्र भएको भ्यालु। र अर्को %d आएर भ्यालु बस्नुपर्ने कसको हो? रिजल्ट भन्ने भेरिएबलभित्र जुन छ त्यो भ्यालु बस्नुपर्ने हो। र हाम्रो फाइनल आउटपुट के आउनु पर्यो भने the sum of 5 and 10 is 15। कसरी आयो त्यो? ओके, यसलाई रन गरेर हेरौँ है लाइन बाई लाइन, अनि अझै झनै राम्रोसँग बुझिन्छ। ल, यो रन गर्नलाई म गएँ डेप्सीमा। डेप्सीमा गइसकेपछि कन्ट्रोल एन गर्छु म। कन्ट्रोल एन भने क्रिएट फर न्यू फाइल। अब यहाँभित्र गइसकेपछि पहिलो काम हुन्छ हाम्रो के गर्ने हुन्छ? हेडर फाइल डिफाइन गर्ने, इन्क्लुड stdio.h है। यो चाहिँ एभ्री प्रोग्राममा हामीलाई आवश्यक पर्छ, जहाँ जहाँ हामी प्रिन्टएफ र स्क्यानएफ चाहिँ युज गर्छौँ एटलिस्ट त्यहाँ चाहिँ हामीले यो के गर्नुपर्ने हुन्छ त? डिफाइन गर्नुपर्ने हुन्छ, हेडर फाइल डिफाइन गरौँ। र फर्स्ट काम हेडर फाइल डिफाइन गरिसकेपछि के हुन्छ त? हाम्रो फङ्सनसँग काम गर्दाखेरि फङ्सनलाई डिक्लेयर गर्नुपर्ने हुन्छ भनेको थियौँ है। सो फङ्सन डिक्लेरेसनको सिन्ट्याक्स के हुन्छ? रिटर्न टाइप हुन्छ, त्यसपछि के हुन्छ? फङ्सनको नाम। यो सम नै राख्नुपर्छ भन्ने छैन है, जे पनि राख्न सकियो। सो अहिलेलाई हामी सम कन्सिडर गरौँ, सम भन्ने फङ्सनको नाम राख्यौँ र यो फङ्सनले दुईटा प्यारामिटर युज गर्छ, के के? एक्स भन्ने र अर्को प्यारामिटर युज गर्छ वाइ भन्ने। ओके, ल यो भयो हाम्रो के? Function declaration. Function declaration. Okay, function declare गरिसकेपछि अब हामी जान्छौँ मेन फङ्सनमा। सो इन्ट मेन है, इन्ट मेनभित्र गइसकेपछि हाम्रो काम हुन्छ अब भेरिएबल डिक्लेयर गर्ने। अहिलेलाई हामी भेरिएबल डिक्लेयर गरौँ, एउटा ए भन्ने भेरिएबल बनाउँछु म, यसमा भ्यालु राख्छु कति? 50। अर्को भेरिएबल डिक्लेयर गर्छु म बी भन्ने र यसमा भ्यालु राख्छु 50। र अर्को भेरिएबल डिक्लेयर गर्छु म सी भन्ने र यसमा के गरिदिन्छु? सम भन्ने फङ्सनलाई कल गरिदिन्छु। भ्यालु लगेर जानु पर्यो कसको कसको? ए को भ्यालु र बी को भ्यालु लगेर जानु पर्यो। यो भने चाहिँ के हो त? अब के हो यो? Function call. Function call. अब जब फङ्सन कल हुन्छ त्यसपछि कहाँ जान्छ कन्ट्रोल बनाएको थियौँ हामीले? फङ्सन डेफिनेसनमा। सो अब फङ्सनलाई डिफाइन गर्नु पर्यो है। फङ्सन डिफाइन गर्ने सिन्ट्याक्स सम्झिनु पर्यो। फर्स्टमा रिटर्न टाइप, अहिले इन्टिजर टाइपको डेटालाई रिटर्न गर्ला, सो इन्ट, त्यसपछि फङ्सनको नाम के छ माथि डिफाइन गरेर डिक्लेयर गरेर सम भन्ने फङ्सन छ, सो सम, र यसभित्र प्यारामिटर के के युज हुन्छन्? एउटा एक्स भन्ने प्यारामिटर युज हुनेवाला छ, अर्को चाहिँ वाइ भन्ने प्यारामिटर युज होला। र त्यसपछि कर्ली ब्राकेट स्टार्ट। र मेन लजिकलाई कहाँभित्र डिफाइन गर्ने भनेको थियौँ? फङ्सन डेफिनेसनभित्र। सो यो भयो हाम्रो फङ्सन डेफिनेसन है, फङ्सन डेफिनेसन। ल, यहाँभित्र आइसकेपछि हामीले गर्नुपर्ने काम कुरो के हो त्यो कुराकानी डिफाइन गर्नुपर्ने हुन्छ। यहाँ अब हामीले के गर्नुपर्ने छ, प्रोग्रामले के बनाएको छ, दुईवटा नम्बरलाई एड गर। सो दुईवटा नम्बरलाई एड गर्नु पर्यो। दुईवटा नम्बर ए र बी को भ्यालु माथिबाट फङ्सन कल हुँदाखेरि यो लाइनबाट फङ्सन कल भएको छ है। यसले चाहिँ सम भन्ने फङ्सनलाई कल गर, भ्यालु लगेर जाऊ कसको कसको, ए र बी को। सो ए को भ्यालु कति छ 50, बी को भ्यालु कति छ 50। सो यो 50 50 आएर स्टोर कहाँभित्र भयो र त एक्स र वाइ भन्ने भेरिएबलभित्र भएको छ। सो अब हामीले गर्नुपर्ने के छ, एडिसन अपरेसन पर्फर्म गर्नुपर्ने छ। So x plus y add गर र यसलाई के गरिदेऊ त रिटर्न गरिदेऊ, रिटर्न। ल, यसले अब रिटर्न दियो कहाँ, जहाँबाट फङ्सन कल भयो त्यहाँ भन्नाले यहाँनिर आएर बस्यो। 50 प्लस 50 कति भयो 100, त्यो 100 आएर बस्यो कहाँनिर यो लाइनमा। भन्नाले यो स्टोर चाहिँ कहाँभित्र भइरहेछ, सी भन्ने भेरिएबलभित्र भइरहेछ नि। अब के गर्नु पर्यो, सीमा आएर भ्यालु बसिसक्यो भने अब यसलाई प्रिन्ट गरिदिनु पर्यो। सो प्रिन्टएफ मेसेज दिइदिउँ, the sum of %d and %d is %d। अब यो %d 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 तिनवटा जुन छन् यिनीहरूमा आएर त भ्यालु बस्नुपर्ने हो। सो कसको कसको भ्यालु बस्नु पर्यो भने फर्स्ट %डीमा आएर भ्यालु बस्नु पर्यो ए भन्ने भेरिएबलभित्र भएको भ्यालु, सेकेन्ड %d जुन यो छ यो %डीमा आएर भ्यालु बस्नु पर्यो कसको, बी भन्ने भेरिएबलभित्र भएको भ्यालु, र यो %डीमा आएर भ्यालु बस्नु पर्यो कसको, सी भन्ने यो भेरिएबलभित्र भएको भ्यालु। सो सी को भ्यालु आएर यहाँ बस्ला है। ओके, सेमिकोलन र इन्ट मेन गरेका छौँ, रिटर्न 0 गर्न नबिर्सौँ है। ओके, यति गरिसकेपछि यसलाई कन्ट्रोल एस गरौँ। त्यसपछि यसको नाम दिएँ मैले zx.c। File save गर्दाखेरि अलवेज एक्सटेन्सन के युज गर्ने, .c है, यो बिर्सिनु भएन। अब यति गरिसकेपछि म यसलाई एक्जिक्युट गर्छु, कम्पाइल एन्ड रन। ओके, यसको आउटपुट हेरौँ है। Okay, here is the output, the sum of 50 and 50 is 100। यो जो आउटपुट आइरहेछ नि, the sum of 50 and 50 is 100, यो भने चाहिँ के हो त, यो %d, the sum of %d and %d is %d भनेर जो दिएका छौँ त्यही भएर आइरहेको है। हजुरहरूले डाइरेक्ट के पनि गर्न पायो, the sum is %d भनेर डाइरेक्ट लेख्न पनि पाइयो, the sum is के %d। So यो %डीमा भ्यालु आएर बस्नु पऱ्यो कसको, त्यो कुराकानी चाहिँ बिर्सनु भएन है, सीको भ्यालु आएर बस्नु पऱ्यो। ओके, यसलाई एक्जिक्युट गरौँ। Here is answer, the sum is 100। ल, यसरी काम हुन्छ हाम्रो फङ्सनमा। अब अर्को कुराकानी के सोध्न सक्छ भने यो त स्ट्याटिक भ्यालु भयो, ए र बी को भ्यालु चाहिँ यहाँ चाहिँ फिक्स छ। अब कुनै केसमा के भन्न सक्छ भने write a program in C to find the sum of two number by taking input from user भन्यो। अब के भन्यो, by taking input from user. दुईटा नम्बर छन्, दुईटा नम्बरको एडिसन पर्फर्म गर, एडिसन अपरेसन, र त्यो एडिसन गर्नका लागि दुईटा नम्बर चाहिँ के गर, युजरबाट माग भन्यो भने अब त्यस्तो केसमा के गर्ने होला। ओके, त्यस्तो केसको लागि हामीले अब यो 50 a equals to 50 भनेर डिफाइन गरेर राख्नु परेन है। सो अब के गर्ने हामी, ए र बी को भ्यालु त युजरबाट माग्ने हो। सो त्यही भएर म के गरिदिन्छु भने जो यो ए भन्ने भेरिएबल छ एउटा, अर्को बी भन्ने भेरिएबल बनाएँ सिम्पल। र यो ए र बी को लागि अब के गर्नु पर्यो, युजरबाट भ्यालु माग्नु पर्यो। सो प्रिन्टएफ एउटा मेसेज दिइदिउँ। प्रिन्टएफको सिन्ट्याक्स के हुन्छ, यस्तो हुन्छ है, यस्तो। र यहाँभित्र हामीले जो मेसेज डिस्प्ले गराउने त्यो मेसेजलाई लेख्नुपर्छ, इन्टर टु नम्बर्स भनिदिउँ। अब यति मेसेज देखिसकेपछि युजरले के गर्ला, दुईवटा भ्यालु अरू दुईवटा नम्बर इनपुट देला। सो इनपुट दिइसकेपछि त्यो भेरिएबललाई, त्यो भ्यालुलाई स्क्यान गरेर के गर्नु पर्यो, ए र बी भन्ने जुन भेरिएबल क्रिएट गरेका छौँ हामीले यहाँ माथि, यो भेरिएबलभित्र लगेर स्टोर गर्नु पर्यो। सो त्यो काम गर्छ कसले, स्क्यानएफले है। स्क्यानएफले के गर्छ, भ्यालुलाई स्क्यान गरेर स्टोर गर्ने काम गर्छ। र स्क्यानएफको सिन्ट्याक्स सम्झ्यौँ हामी। स्क्यानएफभित्र दुईवटा कुराकानी हुन्छन् अलवेज, के के हुन्छ, एउटा हुन्छ फर्मेट स्पेसिफायर, अर्को हुन्छ भेरिएबलको नाम।
ओके, कतिवटा भ्यालु रिड गर्दैछौँ हामी? दुईटा भ्यालु। सो कस्तो टाइपको डेटा छ? इन्टिजर टाइपको डेटा छ। सो इन्टिजर टाइपको डेटा भएपछि कुन फर्मेट स्पेसिफायर युज गर्ने? %d, दुईटा, त्यही भएर दुईटा %d। Value scan गरेर राख्नुपर्ने कहाँ? एउटालाई राख्नुपर्ने ए भन्ने भेरिएबलमा, अर्कोलाई राख्नुपर्ने बी भन्ने भेरिएबलमा है। यति गरिसकेपछि ए भन्ने भेरिएबलमा गएर भ्यालु बस्यो, बीमा गएर भ्यालु बस्यो। अब के गर्यौँ? अरू सब सेम, सी भन्ने भेरिएबल, यसमा चाहिँ फङ्सनलाई कल गऱ्यौँ, फेरि सेम ए कमा बी, ए को र बीको भ्यालु लगेर जाला, यो जाला कहाँ? यो सम भन्ने फङ्सन डेफिनेसनमा। यहाँ आएर ए र बीको भ्यालु आउला, क्यालकुलेट होला, रिटर्न होला, रिटर्न भएर कहाँ आउला? यहाँनिर आउला र यो स्टोर होला कहाँभित्र? सीभित्र, र the sum of %d is c भनेर हामी यसलाई के गराइदिउँ त? डिस्प्ले गराइदिउँ। ओके, यसलाई रन गरौँ है। ओके, इन्टर टु नम्बर्स भन्यो नि। सो एउटा दिएँ मैले 65 र अर्को दिएँ मैले 15। कति आउनु पर्यो value output? 80। Okay, here is the answer है, the sum is 80। So यसरी हामीले युजर डिफाइन फङ्सनमा चाहिँ के गर्न सक्छौँ त? काम गर्न सक्छौँ। Thank you.